दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्ने सवालको एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विविध क्षेत्रका विज्ञ व्यक्तित्वहरूलाई आमन्त्रण गरेर वास्तवमा नेपाली समाजको कलङ्क जाति विभेद कसरी मेटाउन सकिन्छ, यसका समस्याहरू के हुन् र निकासको बाटो के हो त भन्ने विषयमा हामी छलफल गर्ने गर्दछौँ। त आजको विषय विशेष गरेर हाम्रो जीवन उपयोगी शिक्षा र नेपाली समाजको जाति विभेद अन्त्य गर्ने सवालसँग जोडेर हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर सुमन तुलाधरज्यू। डाक्टर सुमन तुलाधरज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। नमस्कार।
धेरै धेरै धन्यवाद।
हजुर, वास्तवमा नेपाली समाज विविधतायुक्त छ हैन, बहुजाति बहुभाषिक एउटा देशको समृद्धि पनि हो। तर हाम्रो नेपाली समाज अहिले पनि विभिन्न यो जातको आधारमा विभेदमा पनि बाँडिएको छ, विभेदको आधारमा पनि बाँडिएको छ। र विशेष गरेर चाहिँ यो जोसँग सिप छ, कला छ, ज्ञान छ, तिनै व्यक्तिहरूलाई कथित अछुत बनाएर हैन एउटा गरिबीमा अस्तित्वहीन जिन्दगी बाँच्न बाध्य पारिएको छ। र विशेष गरेर चाहिँ भनिन्छ, एउटा पाउलो फ्रेरेको भनाइ पनि छ, वास्तवमा शिक्षाले सबै प्रकारका विभेदहरूलाई रोक्न सक्नुपर्छ भन्ने भनाइ छ भने हाम्रो देशको गौरव गौतम बुद्धको पनि भनाइ छ, जात नसोध आचरण सोध। तर पनि बुद्धलाई नेपालमा जन्मेका हुन् भनेर ठुलो नेपालीहरूले चाहिँ एउटा सबै नेपालीहरूले, आम नेपालीहरूले यो बहस गरेको बेलामा बुद्धका बाणीहरू, बुद्धका भनाइहरू आफ्नो व्यवहारमा किन लागू हुन सकिरहेको छैन भन्ने यो पनि बडो बहसको विषय छ। यिनै सेरोफेरोमा हामी छलफल गर्नेछौँ। त यहाँसँग मेरो पहिलो जिज्ञासा, वास्तवमा नेपाली समाजलाई यहाँले कसरी हेर्नु भएको छ र यो विशेष गरी यो जाति विभेदको जुन समस्या छ हैन, त्यो सबै ठाउँमा चाहिँ यसले जरो गाडेर बसेको छ। यसको रुट कज अथवा मुख्य जरो के कारण हो, यहाँले कसले हेर्नु भएको छ? यहाँले
अहिले अब हामी बच्चादेखि अहिलेसम्म हेऱ्यौँ भने त्यहाँ नकारात्मक पनि देख्न सकिन्छ, सकारात्मक पनि छ है। अब सबभन्दा पहिला त सकारात्मक नै भनौँ, धेरै नै यहाँ चाहिँ नि विकास हुँदै आइरहेछ। जो पहिला पहिला चाहिँ नि हामी शिक्षाबाट पटक्कै शिक्षाको घामले नछोएकाहरू होइन, अहिले चाहिँ नि शिक्षाको परिवेशभित्र पसिसकेका छन्। धेरै नै राम्रो कुराहरू। म बच्चा बेलामा चाहिँ नि अब हामी कहाँ आउने त्यो बच्चाहरू त्यो पढ्नलाई चाहिँ होइन रहेछ होइन, उनीहरूलाई चाहिँ नि पढ्न उनै नदिने रहेछ र पढ्नै नपर्ने रहेछ, हामी मात्रै पढ्ने रहेछ भनेपछि अहिलेको जमाना हेर्नुभयो भने यो शिक्षाको घामले चाहिँ नि अहिले धमाधम छोएको देखिरहेको छु।
शिक्षाको अधिकार सबैलाई छ,
अधिकारलाई अधिकार छ, तर अधिकार अनुसार अलि स्कुल पनि आइराखेको देखिन्छ है। एउटा पक्ष त्यो हो भने अहिले पहिलाको बेलामा हामी जति जातपातको कुरा गर्थ्यौँ नि, अहिले मेरो छोराछोरीले चाहिँ नि त्यो कुरा गर्दैन, उनीहरूको दृश्यमा चाहिँ नि त्यो छैन अहिले। भनेपछि एउटा चाहिँ नि सकारात्मक एउटा विकास पनि भइराखेको देखिन्छ। तर अहिले पनि नकारात्मक हामीले हेऱ्यौँ भने साह्रै दुःख लाग्छ। अहिले पनि मिडियामा हामी पढ्नु परिरहेछ र टिभीमा हेर्नु परेको छ कि जातकै आधारमा कसरी एउटा मानवलाई अर्को मानवले दुःख दिइरहेछ भन्ने कुरा हेरिराख्नु परेको र सुनिराख्नु परेको र पढिराख्नु परेको यो साह्रै दुःखको कुरा छ र अहिले पनि छ यो होइन हाम्रो समाजमा। तर भनेपछि अब अस्ति मात्रै पनि हामी दाङतिर जाँदाखेरि दाङको एउटा मन्दिरमा गयौँ हामी, नाम त बिर्सेँ। त्यो मन्दिरमा जाँदाखेरि बाहिर बसेर त्यो तबला जस्तो बजाइराखेको थियो, हजुर त्यो बजाइराखेको थियो।
दमाहा बाजा।
अनि म त्यहाँ जाँदाखेरि उनीहरूले के भन्यो भने यिनीहरू भित्र आउन पाउँदैन भन्यो। अचम्म लाग्यो मलाई, नेपाल त नेपालै हो नि है, अब काठमाडौँ पनि नेपालै भयो, त्यो दाङ पनि नेपालै हो। र यहाँ चाहिँ नि कस्तो किसिमको छ भने यहाँ काठमाडौँमा यस्तो टेम्पल मन्दिरहरू छन् जहाँ कि यो बढार्ने हुन्छ नि जातको, हो त्यो जातको पनि पुजारी गर्छ है। अब त्यो दाङमा जाँदाखेरि चाहिँ नि के देखेँ त भन्दाखेरि त्यहाँ बसेर देउतालाई चाहिँ नि त्यो बाजा सुनाउने रे हैन, सेवा गर्ने रे। तर त्यो मानिस चाहिँ नि भित्र जान पाउँदैन, उसको बालबच्चा कोही भित्र जान पाउँदैन भन्दाखेरि यो त मानवीय त भएन। एउटा ह्युमन राइट्स जुन हामी मानव अधिकार भन्छौँ त्योबाट त वञ्चित भयो नि। उहाँहरूले जुन आफ्नो श्रद्धा भक्तिले चाहिँ नि एउटा बाजा बजाएर आफ्नो समय त्यहाँ दिइरहेछ भने त्यो भावभक्ति त हो नि। यदि भावभक्ति गर्न सकिन्छ भने त्यो भित्र जान नसक्ने किन हो, मैले बुझ्न सकेन।
अहिले त व्यवस्था पनि फेरियो हैन, संविधान पनि फेरियो, संविधान पनि लेखिएको छ हैन। तर विभेद भनेको सामान्य मजदुर किसान अथवा चाहिँ अनपढ मान्छेले भन्दा पनि अब यहाँहरू जस्ता PhD doctor professor जस्ता मान्छेले विभेद गरेको चाहिँ स्थिति देखिन्छ भने चाहिँ यसको कारण के हो त? यहाँले जुन चित्र प्रस्तुत गर्नुभयो यसको कारण के पाउनुभयो त?
हाम्रो नेवारको कम्युनिटीमा पनि के छ त भन्दाखेरि 9वटा जात छ हाम्रो।
अच्छा,
9वटा जात छ। त्यो जात कसरी छुट्याएको छ त भन्दाखेरि उहाँहरूको कामले चाहिँ नि छुट्याएको छ।
जयसिद्धि मल्लले 64 जात बाँडेको
बाँडेकोमा चाहिँ अझ तुलाधरहरू चाहिँ नि फेरि 9वटा किसिमका छन्।
ए, तुलाधरभित्र पनि 9वटा?
तुलाधरभित्र होइन कि तुलाधर भनेपछि व्यापार गर्ने भए हैन, अनि स्थापित भनेपछि काठको काम गर्ने भए, बनिया भनेपछि औषधि मूलको काम गर्ने, यसरी 9वटा हाम्रो जातहरू छन्। तर कुनै पनि जात चाहिँ नि माथि र तल भनिँदैन, त्यो चाहिँ नि कामको हिसाबले मात्रै त्यो बाँडेको हो। र त्यसले त विविधतामा एकता देखाउँछ नि हैन। हाम्रो बिहाबारी पनि चल्छ, हाम्रो गुठी गाना पनि एउटै हुन्छ। भनेपछि नेपालमा पनि यस्तो समुदायहरू छ जुन समुदायमा कि जुन अघि तपाईँले सुरुमा भन्नुभयो नि कामले गर्दाखेरि चाहिँ नि विविधता आएको छ र त्योलाई चाहिँ नि जातमा चाहिँ लगेर अहिले हामी छुवाछुत भेदभाव आदि गरिरहेछौँ भने नेपाल नै एउटा यस्तो देश हो जहाँ कि यस्तो पनि समुदाय छ हैन। यसबाट चाहिँ नि पनि सिक्न सक्नुपर्छ भन्ने म पहिलाको प्रश्नबाट गएँ हैन। दोस्रोको प्रश्न जुन तपाईँले भन्नुभयो नि कसरी यो जड कहाँ छ त? जड त कहाँ छ भन्दाखेरि शिक्षा नै हो। शिक्षा भन्दाखेरि अहिले हामी के भनिरहेछौँ भने जुन स्कुलमा गएर सिकिरहेछ त्यो मात्रै शिक्षा भनिरहेछौँ, त्यो होइन। शिक्षा भनेको त के भन्छौँ हामी फर्मल हैन, औपचारिक शिक्षा, इन्फर्मल भनेपछि अनौपचारिक शिक्षा, एक्सिडेन्टल हैन, घटना उसबाट चाहिँ नि सिक्ने आदि शिक्षाहरू छन् भने फर्मल अथवा औपचारिक शिक्षा भनेको त अहिले आएको हो नि।
औपचारिक शिक्षा, हजुर, अनौपचारिक शिक्षा,
त्यो पनि बच्चाको चाहिँ नि 3-4 वर्ष अथवा 5 वर्ष भएपछि मात्रै भित्र जाने हो त्यो। तर अनौपचारिक शिक्षा जुन हामी इन्फर्मल लर्निङ भन्छौँ त्यो कहाँ हुन्छ त भन्दाखेरि परिवारबाट हुन्छ हैन। परिवारबाट जुन किसिमको त्यो बच्चाले अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा जुन उसले सिकिरहन्छ नि, आफ्नो आमा बाउले त्यहाँ कोही आउँदाखेरि ए यो माथि आउनुहुन्छ, यसलाई माथि ल्याउनु हुँदैन आदि कुराहरू भइरहेको हुन्छ, अथवा यसलाई यो खुवाउनु पर्छ, यसलाई यो नखुवाउने भन्ने त्यो जुन किसिमको उनले त्यहाँ व्यवहार देख्छ नि, हो मेन चाहिँ नि इन्फर्मल अथवा अनौपचारिक शिक्षाबाट उसले जुन सिक्छ त्यो पनि शिक्षा नै हो, परिवारबाट सिक्ने।
हो, परिवारबाट सिक्ने शिक्षा सिक्ने महत्त्वपूर्ण छ।
अनि त्यो परिवारलाई चाहिँ नि कसले बाँड्या हुन्छ त भन्दाखेरि अर्को सर्कल हाम्रो समुदाय हुन्छ हैन। अब मलाई त केही छैन, त्यो फलानाले देख्यो भने के भन्छ त, हो that's the main thing हैन।
लोक लाज भन्ने।
हो हो। अब त्यो भनेको के त भन्दाखेरि एउटा अशिक्षाको एउटा कारणले हो हैन। किनभने मानिस भनेको सबै त्यही हो भन्ने जुन हाम्रो छ नि बुझाइ चाहिँ त्यहाँ आएन। अहिले चाहिँ नि जति जति बुद्ध धर्म मतलब फैलिँदै गयो नि, बुद्धको शिक्षा जति जति फैलिँदै गयो त्यति त्यति यो करुणा, मैत्री आदि कुराहरूलाई चाहिँ नि अगाडि ल्याएपछि के भन्न थाल्यो भने मानव भनेको मानव हो, जसलाई तपाईँले घोचे पनि दुख्छ हैन, अथवा माया गर्दा सबै खुसी हुन्छ, यो मानव हो।
म फेरि अर्को प्रश्न जोड्छु, यहाँले नेवारी समाजभित्रको कुरा निकाल्नुभयो। यो भनिन्छ यो काँडाको आँखामा काँडै संसार भने जस्तै होइन।
संसार फुल। हजुर
यो विभेदहरू भनेको के रहेछ भने भोग्नेहरूलाई थाहा हुँदो रहेछ होइन। हुन त नेवारी समाज एकदम समृद्ध समाज, त्यहाँभित्र पनि अहिले के देखिएको छ भने विशेष देउलाहरू, कुशलेहरू, उहाँहरू आफूलाई जनजाति भने पनि विभेद भइरहेको देखिन्छ कि त्यो नेवार समाजभित्र पनि यो विभेदलाई किन मेटाउन सकिने?
हजुर हजुर
यहाँहरू जस्तो शिक्षाविद बुद्धिस्टहरूले कहाँनिर चाहिँ यहाँ मिस्टेक भयो, यो मेरो जान्न खोजेको।
हजुर, यो शिक्षा त कस्तो भने फर्मल एजुकेसन भनेको तपाईँले क्लास चढ्दै चढ्दै जाने भयो हैन। यो नन फर्मल अथवा अनौपचारिक शिक्षा भनेको कस्तो भने तपाईँले संस्कार विकास गर्ने हो त्यो हैन। अहिले मैले जुन मेरो छोराछोरीलाई संस्कार दिन्छु नि त्यो त कन्टिन्यू भएर जान्छ नि हो। त्यहाँनिर सबभन्दा डरलाग्दो सिचुएसन नै त्यही हो कि हामी के गर्छौँ भने हामीसँग जे छ त्यो बालबच्चालाई दिन खोज्छौँ। अनि हामी के भन्छौँ भने मलाई त थाहा छ फलानाले यस्तो भन्छ भनेर मैले गर्दैछु। त्यो बहाना जुन छ नि अहिले बहाना हटाउनु पर्ने छ र संस्कारलाई हामीले सुधार पर्नेछ। यो बुद्ध धर्म मात्रै होइन, जुनसुकै धर्ममा पनि हेर्नुभयो भने कुनै पनि मानिसलाई चाहिँ नि यसरी छुवाछुत गर्नु भन्ने चाहिँ नि सायद चाहिँ नि छैन होला।
छैन।
तर पछि जब विकास हुँदै आउँछ नि अनि त्यहाँनिर बचायो। बुद्ध जन्मियो यहाँ, बुद्धले चाहिँ नि एउटा शिक्षा जुन दिएको छ नि त्यो शिक्षा त इन्डियामा मतलब पिपलको बोटनिर भए पनि यो त सबै ठाउँमा छर्या हो नि। छर्या बेलामा नेपालमा पनि त आएको थियो नि, यहाँ पनि भिक्षु भिक्षुनी थियो, बिहारहरू छन्, सबै छन्। तर के भएछ त भन्दाखेरि राज्यको धर्मले जहिले पनि त्यसमा प्रभाव पारिरहेको हुन्छ। तर जयस्थिति मल्लको पालामा आएपछि र त्यहाँदेखि जब यो वर्ण विभेद गर्न थालेको, हजुर अब हामीले सुने अनुसार त यो भिक्षुहरूलाई पनि के गरियो त भन्दाखेरि जबरजस्ती विवाह गर्न लगाइकन उनीहरूले चाहिँ नि एउटा भिक्षुत्वलाई चाहिँ नि त्याग्नुपर्ने अवस्था आयो हैन।
वर्णभेद 19 दशकको मौलिक ऐन भनौँ न,
भने मतलब के त भने अनि गुरुजुहरूले अहिले तपाईँले वज्रयान हेर्नुभयो भने वज्रयान अहिले हामीले झट्ट हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि हिन्दू धर्म जस्तै लाग्छ, त्यसमा चाहिँ सबै हिन्दूकरण भइसकेको छ त्यो वज्रयानमा। तर भित्रको तपाईँले त्यसको बुझ्न खोज्नुभयो भने जस्तो त्यो घन्टा किन बजाउँछ होइन, चामल किन राख्छ, त्यो पानी किन राख्छ, यो सबै तपाईँले बुझ्दै बुझ्दै जानुभयो भने भगवान् बुद्धको चतुआर्य सत्यभित्र नै त्यो चाहिँ नि जान्छ। नेवारमा पनि त्यो नभएको होइन, विभेद नभएको होइन, तर तपाईँलाई थाहा छ होला हाम्रो जुनसुकै ठुल्ठुलो कार्यमा यो छ नि विभिन्न किसिमको वर्गहरूलाई ल्याइन्छ।
विभेद ल्याइन्छ,
त्यो चाहिँ नि पार्ट छ, पार्ट एन्ड पार्सल गरेर ल्याइरहेको छ। जस्तो कि मान्छे मर्दाखेरि होइन, त्यहाँ चाहिँ नि यो खौरिनेको छ नि नाइ भन्छ होइन, हो भयो, हाम्रो त्यो नङको काम गर्ने भयो, अनि त्यस्तै जोगी भन्छ होइन, त्यो सबैको काम चाहिँ नि यसरी बाँडेको छ।
कपा सबैको काम बाँडेको छ, त विभेद हुँदैन।
समाजमा चाहिँ नि उनीहरू नभइकन त्यो काम नै चल्दैन।
ए
त्यो कारणले गर्दाखेरि म के भन्दैछु त भन्दाखेरि यो एउटा टिम वर्क नै गरेर गरिरहेको हो। तर यसरी विकासको क्रममा यस्तो समयपछि यस्तो यस्तो किसिमबाट विकास हुँदै आयो, अहिले आएर मानिसले मानिस नचिन्ने बनाइदियो हामीलाई।
अहिले यो विशेष गरेर समाजशास्त्रीहरू शिक्षाविदहरू बिचमा कुरा के चलिरहेको छ भने यो जीवन उपयोगी शिक्षा हैन, त्यो यो नेपाली समाज विशेष गरेर जात व्यवस्था सबै प्रकारका विभेदहरू अन्त्य गर्नलाई चाहिँ जीवन उपयोगी शिक्षा, त्यहाँभित्र पनि बुद्धको शिक्षा प्रणाली चाहिँ यो धेरै महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ नि अलिकति चाहिँ नि यो औपचारिक शिक्षा प्रणालीमा पनि जोड्नुपर्छ भन्ने बहस पनि उठिरहेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ, अब कसरी जानुपर्छ बाटो?
भगवान् बुद्धले पालीमा के भन्नुभएको छ भने न जच्चा होतु वसलो होतु, वसलो भनेको तल्लो जाति भने, न जातले तल्लो हुन्छ हैन, न जच्चा होतु ब्राह्मण हो, न जातले ब्राह्मण हुन्छ, वसलो होतु कम्मनो, कम्मनो होतु ब्राह्मण हो। काम कर्म गरेर मात्रै ब्राह्मण हुन्छ, काम उसले हुँदैन, जातले हुँदैन भनेर भगवान बुद्धको यो भनाइ चाहिँ तपाईँले जहाँसुकै हेर्नुभयो भने पनि पाइन्छ। कसरी त्यो एउटा जातको भन्दा पनि एउटा कामले चाहिँ नि माथि आउँछ भन्ने कुरा कसरी देखाउँछ? मलाई त भन्नु पर्यो भने मलाई याद छैन। महाभारत पनि हेरेको छु मैले, रामायण पनि हेरेको छु, कहाँनिर अब त्यो धोबी भनेर उ गरेको छ होइन। हो, यस्तो किसिमबाट आउनुभन्दा आफ्नो धर्ममा जहाँनिर त्यो राम्रो छ नि, हो त्यो राम्रोलाई हाइलाइट गरिदिनु पर्यो हामीले। जस्तो बुद्ध धर्ममा हामी के हाइलाइट गर्छौँ त भन्दाखेरि भगवान बुद्धको कथाहरू, जातले चाहिँ नि हुने होइन, यो चाहिँ नि कर्मले गर्ने हो। यदि कसैले कर्म नराम्रो गर्छ भने त्यो ब्राह्मण भनेर उसलाई स्वर्गमा पठाइँदैन होइन। स्वर्गमा जानु बाटो भनेकै कर्म बाटो हो भनेर त्यहाँ त्यस्तो त्यस्तो कथाहरू हामी सुन्छौँ। हजुर।
त यहाँले जुन बुद्धले आफ्नो जीवनमा गरेका धेरै सकारात्मक प्रयासहरू छन्, अभियानहरू छन् होइन। अब मेरो जिज्ञासा फेरि पनि त्यो बुद्धको शिक्षा प्रणालीलाई होइन, जीवनोपयोगी शिक्षालाई अब हाम्रो औपचारिक शिक्षा प्रणालीमा कसरी ल्याउने? अब हामी कार्यक्रम अन्त्यमा छौँ। अब कसले के के कहाँ कहाँ के के गर्नु पर्ला र विशेष गरेर बुद्धको शिक्षा प्रणालीमा अझ थप केही छ भने प्रकाश पार्नुहोस् र अब औपचारिक शिक्षामा कसरी ल्याउने र यसलाई मान्छेको दैनिक जीवनमा कसरी कार्यान्वयन गर्ने होला?
हजुर हजुर। सबभन्दा पहिला त यो शिक्षामा, औपचारिक शिक्षामा कसरी ल्याउने भन्दाखेरि अहिले त सबभन्दा राम्रो SDG 4 भनेर जुन आइरहेछ त्यसको उसमा दिगो विकासमा चाहिँ नि हो, त्यहाँबाट चाहिँ नि कसैलाई भेदभाव नहोस् भन्ने त्यसको हो भने अहिले हामीले सबभन्दा पहिला गर्नुपर्ने तिनवटा कुरा छ।
दिगो विकास लक्ष्य नम्बर 4 मा। हजुर हजुर,
एउटा चाहिँ नि शिक्षाको वातावरण होइन, आफ्नो विद्यालयको वातावरण चाहिँ नि सुधार्नुपर्ने छ। र अर्को चाहिँ नि त्यहाँका कार्य गर्नेहरू जस्तै शिक्षक भए, व्यवस्थापन समितिका मेम्बरहरू भए, अभिभावक सङ्घ भए, बच्चाहरूलाई नै हामीले चाहिँ नि एउटा धारणा परिवर्तन गर्नुपर्ने छ। र अर्को चाहिँ नि सबभन्दा जड भनेको त हाम्रो नीति हो होइन। तर नेपालमा एउटा विडम्बना के छ भने नीति राम्रो हुन्छ, त्यो चाहिँ नि एप्लाई हुँदैन, कार्यान्वयनमा चाहिँ नि त्यो कार्यान्वयनमा समस्या भएको कारणले नै सबभन्दा पहिला मैले राख्न खोजेको के भने त्यो विद्यालयको शिक्षकहरू जसले कि अब जस्तो कि हामी पनि जाँदाखेरि जहिले पनि के भन्छ भने राम्रो मात्रै देखाउँछ हामीलाई होइन, अनि के भन्छ यो फलाना दलितहरूको बच्चाहरू हुन्, यिनीहरूले पढ्दैनन् मिस, यस्तै हो भन्छन् होइन।
कार्यान्वयनमा समस्या छ।
त्यो एटिच्युड कसरी हटाउने त? सबभन्दा पहिला हामीले एटिच्युड हटाउनु पर्ने। नीति राम्रो छ हाम्रो अहिले, तपाईँले हेर्नुभयो भने धेरै राम्रो राम्रो छ, तर त्यो नीति कहाँनिर फेल हुन्छ भने त्यो कार्यान्वयन गर्ने शिक्षक होइन, त्यसमा चाहिँ स्रोत व्यक्तिहरू, हेडमास्टर, हाम्रो व्यवस्थापन समितिका सदस्यहरू, उहाँहरू र अभिभावकहरूलाई पनि हामीले चाहिँ नि यो अवेरनेस अथवा जागरण कार्यक्रमहरू कसरी हुन्छ। अहिले त मिडियाको यस्तो बिकी छ होइन, मिडियाबाट होस्, अनि पाठ्यक्रममा त डेफिनेटली त्यसमा अहिले त धेरै नै सुधार भएर आइरहेको छ।
अनि पाठ्यक्रममा पनि कसरी जोड्नु पर्ला?
तपाईँले हेर्नुभयो भने त्यसमा सुधार भएर आइराखेको छ। र हामीले के गर्न सक्छौँ त भने अहिले लोकल करिकुलम भनेर जुन छ, स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम बनाउने बेलामा यदि हामी अब जस्तो कि अहिले हामीले हेऱ्यौँ भने कर्णालीतिर धेरै नै यो दलितको बस्तीहरू रहेछ, तर अघि तपाईँले भन्नुभएको जस्तो दलित भनेको कस्तो त भन्दाखेरि सिप भएकाहरू, उनीहरू एकदम सिप भएका छन्, त्यो सिपलाई हामी नासिँदैछौँ।
यस्ता पाठ्यक्रम हजुर
हो, यो लोकल करिकुलमले के गर्नुपर्ने छ त भन्दाखेरि त्यस्तो सिपहरूलाई कसरी हामी विकास गर्न सक्छौँ त? बच्चाहरूलाई त्यो जुन के भन्छ त्यस्तो खुकुरी बनाउने होइन, त्यस्तो अब जुत्ता सिउने त्यस्तो ठाउँमा लगेर देखाउने, लोकल करिकुलम भनेको त त्यस्तो हो नि होइन, स्थानीय पाठ्यक्रम।
सिउने त्यस्तो स्थानीय पाठ्यक्रम
तर स्थानीय पाठ्यक्रम भनेर नेपालमा कस्तो भइरहेछ भने अङ्ग्रेजी पढाइदिने अथवा आफ्नो कुनै भाषा पढाइदिने त्यस्तो मात्रै भइरहेछ। त्यस्तो होइन कि स्थानीय पाठ्यक्रमले एउटा के गर्नु पर्यो भने यस्तो जुन सिपमूलक जातकाहरू छन् उहाँहरूलाई हाइलाइट गर्ने, सम्मान गर्ने हो, यस्तो खालको चाहिँ नि पाठ्यक्रममा जोड दिनु पर्यो।
सम्मान गर्ने र यस खालको
त्यो जोड दिन साथ नै बच्चाहरूले कसरी सिक्छ त भन्दाखेरि अनकन्सियस, किनभने लर्निङ भनेको कन्सियस माइन्डले मात्रै होइन, सबभन्दा राम्रो सबभन्दा टिक्ने भनेकै अनकन्सियस र सबकन्सियस माइन्डले सिक्छ। र हामीले अचेतन मन, हामीले चाहिँ नि त्यो क्लासमा ब्ल्याकबोर्डमा लेखेर पढाउँदाखेरि उनीहरूको मनमा बस्दैन, जति व्यवहारमा उनीहरूलाई देखाउनु भयो।
अचेतन मन छ, अचेतन व्यवहारमा
शिक्षकले पनि व्यवहारमा के देखाउनु पर्यो भने यो फलानाको जातको हो भनेर नगरी नछुटाउने, उनीहरूलाई सकेसम्म दुइटै ग्रुपलाई मिलाएर पढाउने, होइन, पढाउने खेलाउने शिक्षकको भूमिका।
भन्ने शिक्षकको भूमिका छ।
अनि त्यस्तै व्यवस्थापन समितिले पनि हामीले पोजिटिभ डिस्क्रिमिनेसनलाई के भनिन्छ, पोजिटिभ विभेद पनि हामीले ल्याउनु पर्ने हुन्छ।
सकारात्मक विभेदलाई
किनभने कतिपय ठाउँमा अहिले पनि देखिरहेको छु, यता स्कुल छ होइन, यतातिर नन फर्मल अनौपचारिक शिक्षा चलिरहेछ, उतातिर दलितको बस्ती छ, यहाँ जाँदैन यहाँ जान्छ। किन त भन्दाखेरि शिक्षा त्यहाँ शिक्षालय भनेको उनीहरूको लागि होइन, हामी चाहिँ नि अल्टरनेटिभमा जानुपर्छ भन्ने सोच अहिले पनि छ। त्यसैले हामी कसरी सोच बदल्न सक्छौँ त भन्दाखेरि तपाईँले भन्नुभयो पिएचडी गरेकाहरूसँग पनि छ, डेफिनेटली अहिले पनि हामी कुरा गर्न खोज्यौँ भने उहाँहरूले हामी आफ्नो आफ्नो काममा थाहा छ नि, त्यो त थाहा छ भनिन्छ नि, सुतेको मान्छेलाई चाहिँ नि उठाउन सजिलो हुन्छ, सुत्या जस्तो गरे मान्छेलाई उठाउन गाह्रो हुन्छ। हाम्रो नेपालमा पनि यही भइरहेको छ कि बरु कसैले यस्तो कुरा गर्न आयो भने उनीहरूलाई लकेट्ने कुरा छ, लकेट्ने चाहिँ नि प्रवृत्ति छ, फलानाले हामीलाई बिगार्न आयो, हामीलाई चाहिँ नि यसरी के भन्छ त्यो डिभाइड गर्ने, विभाजित गर्नेतिर आयो होइन भनेर बरु लखेट्ने हाम्रो प्रवृत्ति छ।
विभाजित गर्ने, मिलेर बसेकालाई फुटाउने भन्ने,
तर म निदबाट आँखा खोल्छु भन्ने चाहिँ नि देखेको छैन मैले। त्यसैले मैले त सबभन्दा विडम्बना देखेको यही छ कि हामीसँग पोलिसी छ, मानिसले नबुझेको होइन, तर त्यसलाई अगाडि लानलाई चाहिँ नि, जस्तो तपाईँलाई एक्जाम्पल दिन्छु, हामीले स्कलरसिपको कुरा चाहिँ नि दलितलाई दिनुपर्छ, यसलाई दिनुपर्छ, उसलाई गर्नुपर्छ भन्दाखेरि तपाईँलाई याद होला यो 3-4 वर्ष जति भयो ब्राह्मण कम्युनिटीकाले पनि के भन्न थाल्यो, ब्राह्मणमा पनि छ यस्तो होइन, ब्राह्मणलाई किन नदिने हो।
गरिब छ,
त्यसैले हामी जातपातको कुरै नगरौँ कि उसको स्कलरसिप भनेको त्यो छात्रवृत्ति भनेको पढ्न नसक्ने आर्थिक कमजोरलाई हो नि, ब्राह्मण पनि हुनसक्छ, नेवार पनि हुनसक्छ, जो पनि हुनसक्छ।
गरिब जो आर्थिक गरिब छ
हामी जातसँग जोड्दै नजोडौँ होइन, यसरी जानुपर्छ।
नजोडौँ।
त्यसैले मेरो एउटा सबैलाई होइन, विद्वत वर्ग होस् जे होस्, हामी चाहिँ नि के सिक्नु पर्यो भने युनिटी विदिन डिभिजन भन्छ नि होइन, विभिन्न फुलहरू फुलिरहेको छ, त्यो फुल सबैलाई चाहिँ नि राखेर बगैँचा बन्छ, न कि त्यो गुलाबको फुल र त्यो मात्रै राखेर बन्दैन। त्यसैले सबै मानिसलाई चाहिँ नि एउटा मानवताको हिसाबले हेर्नुपर्छ र स्कुलमा र सबैले पढ्नुपर्ने के छ त भन्दाखेरि ह्युमन राइट्स, मानव अधिकार र बाल अधिकार के हो भन्ने कुरा हाम्रो जुनसुकै विद्यालयमा पनि यो बाल अधिकारको सम्बन्धमा अहिले शिक्षा दिनै पर्छ।
हुन्छ हुन्छ डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र भने चाहिँ आजको छलफलले भन्न हामी के सकिन्छ भने अब धर्ममा पनि, चाहे बुद्ध धर्ममा चाहे हिन्दू धर्ममा भन्नुहोस्, त्यहाँ कुनै पनि विभेद छैन, कानुन संविधान पनि विभेद छैन, मात्र कार्यान्वयनमा समस्या, कार्यान्वयनमा जोड दिनु पर्यो र विशेष गरेर चाहिँ शिक्षकहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा यहाँले चाहिँ जोड दिनु पर्यो। हुन्छ डाक्टर साहब, अब आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो र यहाँसँग फेरि पनि हामी जोडिनेछौँ। आजको कार्यक्रममा यहाँको आफ्नो महत्त्वपूर्ण विचारको लागि कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। त आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।